नेपाल अंग्रेज इस्ट इन्डिया कम्पनीसँगको युद्धमा जित हासिल गरेको जितगढी किल्ला बुटवलमा विजय उत्सव मनाइएको छ। विक्रम सम्वत 1871-72 मा विश्व विजयको अभियान लिएर हिँडेको आधुनिक हतियार सहितको अंग्रेज फौजलाई युद्ध कला र कौशलसँगै परम्परागत हतियार रहेको नेपाली फौजले विक्रम सम्वत 1872 वैशाख 7 गते पराजित गरेको थियो। त्यही खुसियालीको अवसरमा बुटवल उपमहानगरपालिकाले हरेक वर्ष जितगढी विजय उत्सव मनाउँदै आएको छ। बुटवल उपमहानगरपालिका परिसरबाट बाजा गाजा सहित निस्किएको झाँकी र्याली पुलचोक गणेश मन्दिर हुँदै जितगढी किल्लामा पुगेको थियो। गणेश मन्दिर परिसरमा गोर्खाबाट पैदल यात्रा गरी आएको नेपाली सेनाको टोलीलाई स्वागत गरिएको थियो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले जितगढी किल्लालाई अन्तर्राष्ट्रिय स्तरमा प्रसार गर्न र पर्यटन आगमनमा जोड दिन आवश्यक रहेको बताए। उनले बुटवलमा रहेको जितगढी किल्ला यस क्षेत्रकै महत्त्वपूर्ण सम्पत्तिका रूपमा रहेको र यसको संरक्षण र प्रवर्धन सङ्घीय सरकारले समेत विशेष चासो दिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले बुटवलको जितगढी किल्लालाई महत्त्वपूर्ण सम्पदाका रूपमा प्रवर्धन गरिरहेको बताउँदै नेपाल अंग्रेज युद्धका नायक उजिरसिंह थापालाई राष्ट्रिय विभूति घोषणा गर्न सङ्घ सरकारसँग माग गर्नुभएको छ। उहाँले किल्लाको संरक्षणका साथसाथै पर्यटकीय स्थलका रूपमा स्थापित गर्न नगरले भरपूर प्रयास गरिरहेको पनि बताउनु भएको छ। कार्यक्रममा उपप्रमुख सावित्रा देवी अर्यालले बुटवलको सम्पत्तिका रूपमा रहेको जितगढी किल्लाको संरक्षण र प्रवर्धनमा सबैको साथ जरुरी रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठ, बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्याल लगायतले बोल्दै बुटवलमा रहेको जितगढीको प्रवर्धन र प्रसार प्रसारमा तीव्रता आएको र यसलाई निरन्तरता दिनुपर्ने बताए। कार्यक्रममा जितगढीको प्रवर्धनमा योगदान पुर्याएको भन्दै अध्येताहरू निर्मल श्रेष्ठ, विमल बहादुर शाक्य, गोपाल प्रसाद लाकोल, पत्रकारहरू महेन्द्र थापा, शरण कर्माचार्य, दिनेश श्रेष्ठ, आम्दा अस्पतालका मेसु डाक्टर विनोद पराजुली, लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर सुदर्शन थापा, झपेन्द्र जिसी, कुलबहादुर केसी, क्याप्टेन किशन बहादुर थापा, गङ्गाबहादुर छेत्री, जगत पौडेल, मनोज गौचन, महेन्द्र राज भण्डारी, माधव नेपाल, जमदार माधव पौडेललाई सम्मान गरिएको थियो। ऐतिहासिक दस्तावेज अनुसार सन् 1814 नोभेम्बर 1 मा बुटवल र शिवराजको विषयमा किचलो उठाई अंग्रेज तत्कालीन इस्ट इन्डिया कम्पनी नेपाल विरुद्ध एकतर्फी युद्ध घोषणा गरेको थियो। बुटवल क्षेत्रमा हमला गर्न major general John Suliman Wood 1000 बेलायती सेना र 3000 हिन्दुस्तानी फौज लिएर तयार भएका थिए। जनरल अक्टर लुनीको नेतृत्वमा पश्चिम नेपाल आक्रमण गर्ने र मेजर जनरल जिलेस्पीको नेतृत्वमा देहरादून हुँदै गढवाल कब्जा गर्ने, जनरल वुडको नेतृत्वमा पाल्पा बुटवल हात पार्ने र जनरल मार्लेको नेतृत्वमा मकवानपुर कब्जा गर्ने उद्देश्यले अंग्रेजले नेपालतर्फ सेना पठाएको थियो। बुटवल कब्जा गर्न गोरखपुरबाट जनरल वुडको नेतृत्वमा अंग्रेज फौज नेपालतर्फ अघि बढेको थियो। अंग्रेज फौज जितगढी आइसकेपछि नेपालीसँग घमासान युद्ध भयो। सो युद्धमा अंग्रेज टोली ठूलो क्षति बेहोरेर फिर्ता भयो र त्यसको 3 महिनापछि जनरल वुडकै नेतृत्वमा फेरि बुटवलमा आक्रमण भयो। आक्रमणबाट जितगढी किल्लाको उत्तरतर्फ रहेको सेनकालीन दरबार ध्वस्त भएको थियो। दरबार ध्वस्त भए पनि किल्लाभित्र लुकेर बसेका नेपाली सेनाले अंग्रेजहरूमाथि आक्रमण गरेर विक्रम सम्वत 1871-72 मा विश्व विजयको अभियान लिएर हिँडेको आधुनिक हतियार सहितको अंग्रेज फौजलाई युद्ध कला र कौशलसँगै परम्परागत हतियार रहेको नेपाली फौजले विक्रम सम्वत 1872 वैशाख 7 गते पराजित गरेको थियो। सोही खुशीयालीमा बुटवल उपमहानगरपालिकाले हरेक वर्ष वैशाख 7 गते विजय उत्सव मनाउँदै आएको छ।